हाम्रो देशमा ठग, लुटेरा र भ्रष्टहरूको कहिल्यै कमी हुन पाएन। लुटेराहरूले भेष बदले, भूगोल बदले, तर मानसिकता कहिल्यै बदल्न सकेनन्। तपाईँ हामीले धेरै किसिमका ठगहरू देखेका छौँ, धेरै किसिमबाट ठगी गर्ने लुटेराहरू देखेका छौँ। पछिल्लो समय देशैभर पेट्रोल पम्पहरूलाई नै ठगी गर्ने गिरोह सक्रिय बनेको छ। लुटेराहरूको धन्दाले सिर्जना गरेको भ्रमको साम्राज्य सत्यको स्टिङ अपरेसनद्वारा सखा पार्दैछौँ। यो हो पेट्रोल पम्पमा ठगहरूले मचाएको काण्ड। पेट्रोल पम्पभित्र के छ? पानी कि पेट्रोल? पेट्रोल पम्प बाहिर के छ? ठगी कि व्यापार? यो श्रृङ्खलामा हामी यसको पर्दाफास गर्दैछौँ। श्रावण 6 को कामाख्या आक्रमण। दिन श्रावण 6 गते, समय करिब मध्याह्न। एक करिब 28-29 वर्षका युवक काठमाडौँ महानगरपालिका वडा नम्बर 32 मा रहेको जडीबुटीमा रहेको कामाख्या पेट्रोल पम्पमा तेल हाल्न पुग्छन्। उनको मोटरसाइकल 53 च 7659 नम्बरको होन्डा साइन BH4 मोडेलको हो। उनले उनको मोटरसाइकलको पेट्रोल क्षमता 12 लिटर, उनले 15 लिटर पेट्रोल हालिदिन आग्रह गर्छन् पेट्रोल पम्पका कर्मचारीहरूलाई। र उनले 15 लिटर पेट्रोल हालिसकेपछि 17 लिटरको भ्याट बिल बनाउन आग्रह गर्छन्। पेट्रोल पम्पका कर्मचारीले यो कुरालाई सख्त इन्कार गर्छन् र उनी रिसाउँछन्। रिसाएका उनी करिब 20-25 मिनटपछि पुनः उही उमेर समूहका अर्का युवक लिएर पेट्रोल पम्पमा पुग्छन् र ती अर्का युवकले चाहिँ फेसबुक लाइभ मार्फत कामाख्या आयल स्टोरबाट प्राप्त भएको पेट्रोलमा पानी मिसाएको भनेर पेट्रोल पम्पका कर्मचारीको नै हुर्मत दिन थाल्छन्। फेसबुक मार्फत आयल स्टोरको बदनाम गर्नेतर्फ अग्रसर हुन्छन्। हामीले यो विषयको चिरफारका लागि, यो विषयको पर्दाफास गर्न र यो विषयको स्टिङ अपरेसन फिल्डमा नै पुगेर आयल स्टोरका सञ्चालकसँग पनि कुराकानी गरेका छौँ। अन्य जो पेट्रोल हाल्न कामाख्या आयल स्टोरमा आउनुभएको थियो उहाँहरूसँग पनि कुराकानी गरेका छौँ। कामाख्या आयल स्टोरको वितरक संस्था नेपाल आयल निगमका प्रवक्ता मनोज ठाकुरजीसँग पनि कुराकानी गरेका छौँ भने नेपालमा रहेका पेट्रोल डिलर्स एसोसिएसनहरूसँग पनि हामीले यो स्टिङ अपरेसनमा कुराकानी गरेका छौँ। हामीले फिल्डको स्टिङ अपरेसन देखाउने नै छौँ। अब भने हामी यहाँहरूलाई यो विषयको चिरफार सम्बन्धी एउटा रिपोर्ट प्रस्तुत गर्न चाहन्छौँ। अबको चरणमा हेर्नुहोस् यो रिपोर्ट।
पेट्रोल पम्पमाथि विभिन्न बहाना बनाएर आक्रमण गर्ने वा अफवाह फैलाउने गिरोह सक्रिय बनेको छ। नेपाल आयल निगमको अधिकृत विक्रेताको रूपमा रहेका आयल स्टोरहरूले पेट्रोलियम पदार्थमा मिसावट गर्ने गरेको भन्ने विषय यति बेला संगठित रूपमा नियोजित ढंगले केही व्यक्तिहरू मार्फत उठिरहेको छ। यो विषयले आम सर्वसाधारण र समस्त उपभोक्ताहरूमा आशंका बढेको छ, त्रास पैदा भएको छ। गत श्रावण 6 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 32 जडीबुटीमा रहेको कामाख्या आयल स्टोरबाट हालिएको पेट्रोलमा पानी मिसाइएको वा उक्त पेट्रोल सेतो आएको भन्दै पम्प नै सिल गर्नुपर्ने मागसहित केही युवाहरू आक्रामक शैलीमा प्रस्तुत भए, जसको कारण उपभोक्ताहरूमा भ्रम सिर्जना भयो, त्रास फैलियो। घटना के हो त? दिनको मध्याह्नतिर एक 28-30 वर्षका युवा उक्त कामाख्या आयल स्टोरमा तेल हाल्न पुग्छन्। ती युवाले 12 लिटर क्षमताको मोटरसाइकलमा 15 लिटर पेट्रोल हालिदिन आग्रह गर्छन्। भेपर स्पेससम्म नै पेट्रोल हाल्न जिद्दी गरेपछि पम्पका कर्मचारीले 15 लिटर नै पेट्रोल राखिदिन्छन् र त्यसको भ्याट बिल बिनाली ट्रेड CONC को नाममा बनाउन आग्रह गर्छन्। कर्मचारीले सोही अनुसारको बिल बनाइदिन्छन्। उक्त बिल लिएर गएपछि त्यसको 15-20 मिनटपछि ती युवा अर्का उही उमेर समूहका युवा सहित पम्पमा आएर पम्पले पेट्रोलमा पानी मिसाएको र उक्त पानी बाइकबाट चुहेको भन्दै फेसबुक लाइभ मार्फत आयल स्टोरको बदनाम गर्नतर्फ केन्द्रित हुन्छन्। ती युवाको उद्देश्य पेट्रोल पम्प बदनाम गर्ने र बार्गेनिङ गर्ने देखिन्थ्यो र तिनले ओभरफ्लो मार्गबाट पेट्रोल बाहिरिँदा क्यानिस्टर भन्ने डिभाइसले उक्त पेट्रोलको रङ चेन्ज भएको कुरा थाहा पाउँदैनन् वा जानकारी लिन चाहँदैनन्। भ्यापर स्पेसमा पनि पेट्रोल राखेपछि उक्त ओभरफ्लो हुन्छ। यो नितान्त प्राविधिक विषयवस्तु हो, प्रविधिसँग सम्बन्धित विषय हो।
यस प्रकारको समस्या सिर्जना भएपछि बागमती पेट्रोलियम डिलर्स एसोसिएसनका अध्यक्ष अच्युत बहादुर खड्काले उक्त मोटरसाइकलको आधिकारिक विक्रेता कम्पनी स्याकार ट्रेडिङ कम्पनी प्रालीलाई यसबारे जानकारी दिन आग्रह गर्छन्। मोटरसाइकलको आधिकारिक विक्रेता स्याकार ट्रेडिङ कम्पनी प्रालीले एक डायग्राम सहितको पत्र प्रेषण गर्दै यो प्राविधिक समस्याबारे बताएको छ। यो हेर्नुहोस्, यहाँ भनिएको छ पेट्रोल भर्दा ट्याङ्कीमा मुखसम्म अटेसम्म भर्नु हुँदैन। यसो गर्दा पेट्रोल बाष्पीकरण हुने स्थान रहँदैन र बाष्प निस्कने ओभरफ्लोको पाइपबाट पेट्रोल नै निस्किन्छ, जसलाई हामी ओभरफ्लो भयो भन्छौँ। त्यसैले कम्पनीले पेट्रोल ट्याङ्कको भनेको क्षमता अनुसार मात्र पेट्रोल भर्नुपर्छ, जसबाट ओभरफ्लो हुँदैन। यदि अन्य कारणबाट जस्तै पेट्रोलमा फोहोर भएको अवस्थामा वा मोटरसाइकल लडेको अवस्थामा कार्बोरेटरबाट पेट्रोल चुहेको छ भने उक्त पेट्रोल कार्बोरेटरबाट चुइने हुँदा आफ्नो ओरिजिनल रङ पहेँलो नै चुइन्छ। तर यदि ट्याङ्कीमा नै धेरै हालेर माथि उल्लेख गरे अनुसार ग्यास चुइने पाइपबाट चुहेको छ भने सो रुटमा क्यानिस्टर हुने हुँदा त्यसबाट बाहिर निस्कने पेट्रोल सेतो हुने गर्छ। यो कुरा स्याकार ट्रेडिङ कम्पनी प्रालीका सीताराम नेपालीले एक डायग्राम सहित प्रस्तुत गर्नुभएको छ। उपभोक्ताको पेट्रोलको गुणस्तरको आशंकालाई विश्वस्त पार्न पम्पका सञ्चालक वासुदेव दाहालले उक्त बाइकबाट निस्किएको सेतो पेट्रोलको ल्याब टेस्ट गर्नका लागि नेपाल आयल निगमको गुणस्तर नाप जाँच तथा अनुगमन विभाग, नेपाल प्रहरी, सञ्चालक आफू स्वयं र उपभोक्ता समेतको उपस्थितिमा स्याम्पलको ल्याब टेस्ट गरिन्छ। उक्त ल्याब टेस्टले उक्त सेतो देखिएको पेट्रोल आयल निगमबाट प्रदान गरिएको युरो 6 मापदण्डको समान गुणस्तरको रहेको कुरा पुष्टि हुन्छ। यो हेर्नुहोस्, यी युवा बाहेक अन्य सबै उपभोक्ता पम्पको गुणस्तर सम्बन्धमा शङ्का गर्ने ठाउँ नरहेको बताउँछन्।
कति समयदेखि यहाँ पेट्रोल हालिरहनु भएको छ र यो पेट्रोल चाहिँ के वास्तवमा प्योर छ भन्ने कुरामा तपाईँ स्योर हुनुहुन्छ?
लामो समयदेखि बाटो पर्दा यहीँ हाल्ने हो सकिँदा। अहिलेसम्म त्यस्तो मिसावट भन्ने चाहिँ थाहा छैन। अहिलेसम्म चाहिँ राम्रै छ। जुन सरकारले उपलब्ध गराउने तेल, आयल निगमले उपलब्ध गराउने तेल जस्तो छ त्यही होला भनेर विश्वासका साथ यहीँ नै नजिकको पेट्रोल पम्प भएर यहीँ नै हाल्ने गरेका छौँ, होइन। त्यस्तो मिसावटको सम्बन्धमा अहिलेसम्म जानकारी भएन।
म चाहिँ नि यहाँनिर 10 वर्षदेखि हजुरको हालिराखेको छु होइन, निरन्तर।
10 वर्षदेखि हालिरहनु भएको छ निरन्तर। तपाईँ उहाँहरूबाट विश्वस्त हुनुहुन्छ कि कामाख्या आयल स्टोरले चाहिँ पेट्रोल 100% प्योर पेट्रोल डिजेल बेचिरहेको छ भन्ने कुरामा तपाईँ ग्यारेन्टेड हुनुहुन्छ?
म अहिलेसम्म चाहिँ एकदम विश्वस्त ग्यारेन्टी नै थिएँ। अस्ति एकजना युट्युबर साथीले अलिकति के देखाउनु भएको थियो होइन, तर अहिलेसम्म चाहिँ नि त्यस्तो केही देखेको थिएन। त्यो देखाउँदा त हामीहरूलाई पनि अलिक नमजा हुन्छ, पानी बेचो भन्ने कुरोमा आइथ्यो होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले हामीले त्यस्तो त्यो चाहिँ नि आयल निगमले चाहिँ नि होइन भन्ने प्रमाणित गरिराख्नु भएको थियो उहाँले होइन।
त्यो होला कि नहोला त्यसमा?
खास त्यो चाहिँ नि होइन भन्ने नै आइरहेको छ। उहाँदेखि पुरै आयल निगमका साथीहरूले सब त्यो के के जाँचेर हामीलाई त्यति थाहा छैन होइन, त्यो सेतो पेट्रोलै आउँछ भन्ने कुरो पनि गर्नुभयो होइन। त्यो भएर हामी अहिलेसम्म विश्वस्तै छौँ त्यसमा।
विगत 10 वर्षदेखि हालिरहेको छु।
हजुर, अब यहाँनिर एउटा र्युमर पनि आयो होइन, यो Kamakhya oil store petrol pump सम्बन्धमा तपाईँलाई के लाग्छ, कामाख्याले विगत 28 वर्षदेखि पानी मिसाएर अथवा अन्य कुनै कुरा मिसाएर चाहिँ पेट्रोल बेचिरहेको छ, के वास्तवमै त्यो हो?
त्यो त होइन, कुनै षड्यन्त्रहरू हुनसक्छ नि। अब गरिराखेको उसमा कति दुश्मनहरू पनि लागेको हुनसक्छ।
षड्यन्त्र भयो भन्नुहुन्छ तपाईँ?
हजुर, त्यस्तै होला नि। हामी त खोइ हालिरहेको छौँ, हामीलाई त त्यस्तो लागेको छैन अहिलेसम्म।
तपाईँ विश्वस्त हुनुहुन्छ
हजुर, एकदम विश्वस्त छु।
यो पेट्रोल चाहिँ 100% प्योर छ?
हजुर, 100% प्योर छ पेट्रोल।
तपाईँको मेसिन बिग्रिएको छैन यो पेट्रोलको कारणले?
मेरो त केही पनि भएको छैन अहिले, राम्रो चलिरहेको।
राम्रो छ,
यो 15-16 वर्ष अगाडिदेखि मैले रेगुलर यहीँ मात्र हालेको छ। यो सोरुमबाट जुन गाडी निकालेदेखिको 7-8 वर्ष भइसक्यो, अहिलेसम्म अरू पम्पमा तेल हालेको छैन। अहिलेसम्म यहाँको तेलमा कहिले कुनै पनि गाडीमा गडबड छैन, नराम्रो छैन, एकदम राम्रो तेल छ।
नराम्रो छैन, गडबड छैन,
हामीहरूले अहिलेसम्म कुनै झाँक्क झुक्क हामीहरूलाई अलिकति गडबड भएदेखि हामीहरू अरू पम्प पनि त चेन्ज गर्थ्यौँ। यहाँको राम्रो तेल भएकोले हामीहरूले यहाँदेखि बाहेक कहीँ पनि हालेको छैन।
विश्वास लाग्छ तपाईँलाई?
अति विश्वास लाग्छ यहाँ एकदम।
विश्वस्त हुनुहुन्छ?
तेल हालिसकेँ। म चाहिँ राइटर हो।
हजुर,
राइटर भएको कारणले मैले चाहिँ यहाँ 4-5 वर्ष भइसक्यो यसमा तेल हाल्दै आएको।
5 वर्षदेखि तपाईँ तेल हालिरहनु भएको छ यहाँ
निरन्तर मैले यसमै तेल हाल्छु, यही कामाख्या आयल निगममा जहिले पनि 5 वर्षदेखि मैले यसैमा तेल हाल्दै हिँडिरहेको छु।
कामाख्या आयल स्टोर।
अहिलेसम्म मेरो चाहिँ केही समस्या भएको छैन।
भेहिकल ठिकठाक छ तपाईँको?
एकदम भेहिकल एकदम राम्रो छ।
राम्रो छ। तपाईँ विश्वस्त हुनुहुन्छ कि होइन तपाईँको भेहिकल ठिक छ, तपाईँले प्राप्त गर्नुभएको पेट्रोल चाहिँ 100% प्योर छ भन्ने कुरोमा त are you sure?
एकदम एकदम स्योर, 100% स्योर। अहिलेसम्म मेरो माइलेज दिने ओर्ने एकदम कन्डिसनहरू सबै राम्रो छ। 5 वर्षदेखि हाल्दै आइरहेको छु म चाहिँ।
श्रावण, तपाईँले कति समयदेखि पेट्रोल हालिरहनु भएको छ?
मैले झन्डै 18-19 वर्ष भइसक्यो।
18 वर्षदेखि।
अँ।
यहीँनिर हामीले हाले हो। ड्राइभर भएदेखिबाट मेरो ट्याक्सी पनि छ, ट्याक्सीहरूलाई पनि यहीँ हाल्छौँ हामी सबै।
तपाईँले यहीँबाट हाल्नु कारण के हो?
यहाँनिर राम्रो अब तेल त अहिलेसम्म हामीलाई त्यस्तो नराम्रो छैन। अनिखेर हामी यहीँ बस्छौँ पनि, त्यो भएर पनि। अनि तेलको हामीलाई त अहिलेसम्म 18 वर्षदेखि कम्प्लेन गरेको छैन।
तेल प्योर छ,
प्योर प्योर छ तेलको, छैन छैन।
तेलको कारणले तपाईँको भेहिकलमा कुनै समस्या आएको छ?
तेलको समस्याबाट आजसम्म कुनैबाट आएको छैन हाम्रो। अरू पम्पमा बरु अब हामीलाई डर लाग्छ, हामी त टाढाको पम्पतिर हाल्दाखेरि के हुन्छ के हुन्छ, यहाँ भने हामीले देखिरहेको पम्प है, केही भयो भने पनि भन्न पाइन्छ भनेर यहीँ हाल्छौँ। आजसम्म समस्या आएको छैन, छैन छैन।
छैन। विश्वस्त हुनुहुन्छ 100%?
विश्वस्त छौँ हामी, हालिरहेको छौँ अहिलेसम्म हामी हालिरहेको छौँ।
फेरि हाल्नुहुन्छ कि हाल्नुहुन्न तपाईँ?
मेरो हाल्छौँ।
भोलि पनि हाल्नुहुन्छ?
ट्याक्सीहरू छ हाम्रो, 4-5वटा ट्याक्सी यहीँ हाल्छौँ। अहिले भर्खर अहिले ट्याक्सी हालेर गयो।
त्यसबाट पनि पुष्टि हुन्छ कि यो एक खतरनाक गिरोहको ग्रान्ड डिजाइन हो। कामाख्या आयल स्टोरका सञ्चालक वासुदेव दाहालले 28 वर्षको अनुभवमा यस प्रकारको गुनासो आजसम्म नआएको बताउँछन्। उनले जुनसुकै व्यक्ति आएर नापतौल गर्न, पेट्रोल जाँच गर्न आग्रह समेत गर्नुभयो। उहाँले जुनसुकै व्यक्ति आएर नापतौल गर्न, पेट्रोल जाँच गर्न आग्रह गर्दै कुनै पनि प्रकारको मिसावट प्रमाणित भएमा जस्तोसुकै प्रकारको कारवाही भोग्न आफू तयार रहेको र पम्प नै बन्द गर्नु परे पनि बन्द गर्न तयार रहेको चुनौती प्रस्तुत गर्नुभयो।
तपाईँले के बेचिरहनु भएको छ? विगत लामो समयदेखि यो देखिरहेको छु मैले, पानी बेचिरहनु भएको छ कि पेट्रोल बेचिरहनु भएको छ?
नमस्कार। सर्वप्रथम त मैले मेरो ग्राहक महानुभावहरूलाई नमस्कार भन्न चाहन्छु। र अस्ति साउनको 6 गते एउटा चाहिँ मतलब एउटा यसलाई घटनै भनौँ, एउटा घटना खालको एउटा बाइक यहाँ आयो। मेरोमा कमसेकम दिनमा 1600 बाइकले तेल हाल्छ। एउटा बाइकमा चाहिँ यो चाहिँ सेतो पदार्थ आयो तलबाट ड्रेन पाइपबाट भन्ने सन्दर्भमा एउटा पत्रकारज्यूले आएर चाहिँ त्यो समाचार एउटा चाहिँ संरक्षण गर्नुभयो। अब मैले पनि त्यसलाई स्वीकारेँ, किनभने हाम्रोमा केही गल्ती थिएन। तपाईँले जे जे गर्नुहुन्छ गर्नुहोस्, जे जे जस्तो खालको समाचार गर्नुहुन्छ गर्नुहोस्, तर हाम्रो गल्ती छैन भनेर मैले मेरो म्याथमेटिक अनुसार र हाम्रो औजार अनुसार हामीले डेन्सिटी टेम्परेचर चेक गऱ्यौँ, पानी छ कि छैन भनेर चेक गऱ्यौँ, सम्पूर्ण चेक गऱ्यौँ। नेपाल आयल निगमलाई बोलाएँ मैले, नापतोललाई बोलाएँ, सम्बन्धित निकायलाई बोलाएँ, चेक जाँच गरेर उहाँलाई पठाएँ। पठाएपछि मोटरसाइकल कम्पनीलाई हामीले बागमती एसोसिएसनबाट चिठी लेख्यौँ कि तपाईँहरूको यो सेतो पदार्थ चाहिँ कसरी आएको भन्दाखेरि उहाँले के प्रुफ गरिदिनु भयो र त्यो कम्पनीलाई हामीले चिठी लेख्यौँ। चिठी लेखेपछि उहाँले के भन्नुभयो भने मुखसम्म टिलपिल तेल हालेपछि दुईवटा ड्रेन पाइप हुन्छ, एउटा चाहिँ ओभरफ्लो पाइप हुन्छ, एउटा चाहिँ ग्यास पाइप हुन्छ। ग्यास पाइपबाट चाहिँ तपाईँको सेतो पदार्थ तल निक्लिँदो रहेछ, त्यो प्युरिफायर भएर सेतो पदार्थ निक्लिँदो रहेछ। त्यसको एउटा औजार फिट भएको हुँदो रहेछ, त्यो औजार फिटले चाहिँ सेतो पदार्थ भएर निक्लिँदो रहेछ।
होइन सर, सेतो पदार्थ धेरै किसिमको हुन्छ होइन। सेतो पदार्थ पानीको पनि बाष्पीकरण भएर सेतो पदार्थ आउँछ, साबुनको पनि सेतो पदार्थ आउँछ, सेतो पदार्थ धेरै किसिमबाट आउँछ। यो सेतो पदार्थ पेट्रोल नै हो भन्ने कुराको कसरी चाहिँ प्रमाणितकरण गर्ने र पेट्रोल हो भनेदेखि त्यो प्रकारको पेट्रोल कसरी निस्किन्छ बाहिर?
त्यो प्रकारको पेट्रोल चाहिँ तपाईँको यो हामीले एउटा कोरियन प्रविधिले एउटा पेट्रोल पम्पमा, एकान्त कुनाको पेट्रोल पम्पमा हामीले यो हाम्रो ग्यास कलेक्सन गरेका थियौँ। एउटा कोरियन प्रविधि आएर ग्यास कलेक्सन गर्नुहोस्, यसबाट त्यो उडेर जानेलाई पनि एउटा पेट्रोलमा कन्भर्ट गर्न मिल्छ भनेर उहाँले भनेर चाहिँ हामीले एउटा कोरियन प्रविधिबाट हामीले ग्यास कलेक्सन गरेका थियौँ। मलाई पछि याद आयो त्यो पेट्रोल चाहिँ ग्यास कलेक्सन गर्दा रातो पेट्रोल चाहिँ हाम्रो अन्डरग्राउन्ड ट्याङ्कीमा अनलोड हुन्छ, नोजलबाट नि रातो तेल आउँछ। त्यो ग्यास कलेक्सन गर्दा चाहिँ सेतो आयो, त्यो पेट्रोलै हो। मैले ल्याब टेस्ट पठाएँ, आयल निगमलाई 3टा नमुना पठाएँ, एउटा त्यो सेतो पदार्थ पठाएँ, एउटा मेरो नोजलबाट।
त्यो पेट्रोलै हो भन्ने कुरामा यहाँ 100% ग्यारेन्टेड हुनुहुन्छ होइन?
पेट्रोलै हो, पेट्रोलै हो, ग्यारेन्टीको साथ आयल निगमले रिपोर्ट दिएको छ।
स्योर हुनुहुन्छ यहाँ?
100% चाहिँ त्यो चाहिँ पेट्रोलै हो। म पत्रकार
यदि त्यो पेट्रोल नभएको खण्डमा तपाईँ जुनसुकै किसिमको कारवाही भोग्नका लागि यो आयल निगमको सटर बन्द गर्नका लागि तपाईँ तयार हो?
तयार हो, यसमा म ग्यारेन्टीको साथ तयार हो। उहाँले नै अन्जानमा जानी नजानी संरक्षण गर्नुभयो होला, उहाँको न्युजको लागि, उहाँले भ्युज बटुल्नलाई, उहाँको च्यानल चलाउनुलाई गर्नुभयो होला। मलाई यसमा केही भन्नु सक्छु। म 28 वर्ष यो नेपाल आयल निगमको अधिकृत विक्रेता भएर काम गरेको छु। 28 वर्षमा पानी अन्य केही पनि पदार्थ हाम्रो मिसावट हुँदैन र मलाई लाग्छ बागमतीभरिमा नि यो हुँदैन। अलिकति यो पत्रकारहरूलाई पनि अलिकति सोचेर सम्झेर चाहिँ मतलब चाहिँ संरक्षण गरिदिएको भए हुन्थ्यो न्युजहरू। अनि आजसम्म एउटा पनि आएको छैन। उहाँ पहिलो मान्छे हो, फर्स्ट मान्छे हो। पहिलो मान्छेलाई उहाँलाई मैले चाहिँ पहिलो मान्छे यो के रहेछ त भनेर यसलाई हामीले पनि एउटा सर्च गऱ्यौँ, यसलाई पनि खोज्यौँ, सम्बन्धित निकायमा गयौँ। त्यो मोटरसाइकल कम्पनीमा उहाँले लगायो होइन, मैले लगायो हो, मैले नै चाहिँ जाँच गर्न लगाएको, मैले नै चिठी लेखेको हो।
र उहाँलाई यसलाई हामी जिम्मेवारी एउटा पेट्रोल
चाहिँ कामाख्या आयल स्टोरबाट बेचिने पेट्रोल चाहिँ 100% प्योर छ,
100% प्योर छ। यदि होइन रहेछ भने यो व्यवसाय छोडिदिन्छु म, टुँडिखेलमा गएर झुन्डिदिन्छु, च्यालेन्ज थियो, टुँडिखेलमा गएर झुन्डिदिन्छु।
च्यालेन्ज यो।
पत्रकार मित्रहरूले पनि अलिकति सोच समाचेर समाचार गरिदियो हुन्थ्यो भन्ने मेरो सोच।
त्यस्तै बागमती पेट्रोलियम डिलर्स एसोसिएसनका अध्यक्ष अच्युत बहादुर खड्काले प्राविधिक विषयलाई पम्पसँग जोडेर मिडिया ट्रायल गर्ने, उपभोक्तामा त्रास फैलाउने विरुद्ध उपभोक्ता चनाखो हुनुपर्ने जानकारी दिनुभयो।
तपाईँले पनि के सार्वजनिक रूपमा च्यालेन्ज गर्न सक्नुहुन्छ कि तपाईँको मातहतभित्र, तपाईँको सदस्य संस्थाहरूमा यो प्रकारको पेट्रोलभित्रको ठगी धन्दा छ कि छैन?
यो मैले ठगी भन्दा पनि हामीले रियालिटीमा जानुपर्छ। सत्य के हो, असत्य के हो, त्यसलाई बुझेर मात्रै हाम्रा ग्राहकहरूमा मैले कुनै पनि अफवाह फैलाउनु होला। ग्राहक भनेका त हाम्रो भगवान् हुन्, भगवान्लाई पनि बुझिदिनु पर्यो। के बुझिदिनु पर्यो भने तपाईँले कुनै कुराको कम्प्लेन गर्दा हो, कम्प्लेन गर्दा सत्य तथ्य आधारमा गर्नुहोस्। त्यसको लागि हामी बागमती पेट्रोलियम डिलर एसोसिएसन सधैँको लागि खुल्ला छ। र अहिले पनि हामीले जस्तो हामीले यहाँ हाम्रो बागमती पेट्रोल डिलर एसोसिएसनबाट तपाईँको यसरी हामीले छ नि, यसरी स्याकर कम्पनीमा गएर हामीले बाइक कम्पनी, त्यो होन्डा कम्पनी, त्यहाँ गएर हामीले लिखित मागेका छौँ।
स्याकर भनेको बाइक कम्पनी।
उहाँले लिखित दिनुभएको छ कि त्यो केही पनि होइन।
ल के हो त कामाख्या पेट्रोल पम्पमा जुन देखिएको समाचार, जुन आएको समाचार छ त्यो के हो त? What is the fact?
त्यसमा दुईवटा हुँदो रहेछ। एउटा चाहिँ त्यो 12 लिटरभन्दा माथि भएपछि छ नि, ट्याङ्की हामीले फुल गरेपछि त्यो माथिबाट आउने एउटा हुँदो रहेछ। त्यसलाई चाहिँ त्यो अर्को एउटा हाम्रो त्यो बाइकमा हुन्छ, एउटा चाहिँ सेतो दुईवटा, कोहीमा एउटा हुन्छ, कोही दुईवटा हुँदो रहेछ, यसमा चाहिँ दुईवटा हुन्छ। त्यो अर्कोबाट जुनबाट आउने चाहिँ त्यो पाइपमा गइसकेपछि चाहिँ त्यो ओभरफ्लो भइसकेपछि त्यसबाट आउने चाहिँ सधैँ सेतो हुँदो रहेछ। तर सेतो भएको कारण के थाहा छ कसैलाई पनि मैले तपाईँलाई भनेको छु, यो पेट्रोल भनेको कस्तो हो भने त्यो चार्ली कलरको हुन्छ। चार्ली कलर भनेको रातो रातो छ नि, यस्तो नाइस राम्रो देखिने, हेर्दाखेरि नि हालु हालु लाग्ने बनाएको त्यो रङ हो।
Alloys
त्यो रङलाई चाहिँ तपाईँले तातो छ नि, त्यहाँ त ट्याङ्कीमा त तातो हुन्छ, अनि त्यो पाइप पनि तातो हुन्छ, त्यो हिट हुन्छ, त्यो हिट भएर सेतो भएको हो। त्यो नो होइन, त्यो बाष्पीकरणले होइन, बाष्पीकरणको भन्ने छुट्टै हुन्छ।
बाष्पीकरण भएर भयो होइन त?
फेरि बाष्पीकरण भएर तलबाट इभ्यापोरेसन भएर आउने चाहिँ के हुन्छ थाहा छ? त्यो इभ्यापोरेसन गर्नु चाहिँ पानी नै हुन्छ फेरि, त्यो चाहिँ पानी नै हुन्छ। तर यो चाहिँ अहिलेको केसको चाहिँ त्यो इभ्यापोरेसन भएको तपाईँहरूले पनि ट्याङ्कीमा छ नि वर्ष अथवा 6 महिना अथवा सक्नुहुन्छ नि, चाँडै सफा गर्नुहोस् ट्याङ्की पनि। पम्पलाई दोष लाउनुभन्दा पहिला तपाईँहरूले पनि हाम्रो रिक्वेस्ट, हामी बाइक होल्डरलाई सबैलाई मैले के भन्छु नि, अनिखेर सकेसम्म पानीमा
बाइक होल्डर भनेको कामाख्या पेट्रोल पम्पमा कुनै पनि खालको त्यो प्रकारको चाहिँ गतिविधि, गलत गतिविधि छैन हो भन्नु खोज्नु यहाँले?
अहिलेको जुन रिपोर्ट छ नि त्यहाँ, यो रिपोर्टहरू छ सबै, यो रिपोर्ट अनिखेर मैले आफैले अहिले यहाँ हेरेको छु। उहाँको अहिले मैले सबै 5 लिटरको भाँडामा नि चेक गरेको छु छ नि, त्यो उहाँको डेन्सिटी टेम्परेचर हामीले हाम्रो फर्मुला अनुसारको चेक गर्दाखेरि उहाँ फल्ट हुनुहुन्न, छैन।
छैन होइन? यहाँनिर बेचिने, यहाँबाट बेचिने पेट्रोल चाहिँ 100% प्योर छ,
यो चाहिँ छ नि आइल निगमलाई नि सोध्नुहोस्, हामीले उनीहरूले एफएबी भन्ने हुन्छ, फाइनिङ बोइलिङ पोइन्ट, त्यो फाइनिङ बोइलिङ गरेर हामी कहाँ पठाएको चिज हामीले बेच्ने हो। हामीले पनि तपाईँहरूलाई अहिले त्यो रिपोर्टमा हामी यहाँ एउटा छ देखाउँछौँ,
त्यो 100% प्योर छ होइन त?
त्यो रिपोर्टमा नि उहाँहरूले चाहिँ यो आएको छ रिपोर्ट, त्यसमा नि हाम्रो यहाँ चाहिँ शुद्धै छ।
यो हामी देखाउँछौँ, दर्शकहरूलाई देखाउँछौँ।
नेपाल पेट्रोल डिलर्स राष्ट्रिय एसोसिएसनका केन्द्रीय अध्यक्ष लिलेन्द्र प्रसाद प्रधानले नेपालभरिका 1400 पेट्रोल पम्पमा कुनै पनि प्रकारको मिसावट नभएकोले उपभोक्ताहरूलाई अधिकृत विक्रेता मार्फत नै खरिद गर्न अनुरोध गर्नुभयो।
एउटा नर्मल्ली तपाईँहरूले एउटा ग्लासमा पेट्रोल र पानी मिसाएर हेर्नुहोस्, पेट्रोल र पानी मिसिन्छ र? मिसिँदै मिसिँदैन, त्यो तैरिन्छ क्या। त्यो तैरिने बित्तिकै त बाबा त्यो एउटा न एउटा लेयरमा आएर त बस्दै जान्छ नि, त्यसले त न पम्पवाला क्लियरली भिजे तपाईँले सेटल गर्ने बित्तिकै पानी तल गरेर बस्छ।
क्लियरली भिजिबल हुन्छ त्यो,
त्यो पम्पले के को लागि गर्ने त? मुनाफाको लागि पानी तल गरेर बस्नलाई गर्नको लागि आफू बदनाम हुनलाई गर्छ र के अरे उसको नियत खराब भयो भने। तर के छ भन्दाखेरि अहिले तपाईँले प्रश्न गरेर जुन उद्धृत गर्नुभयो कामाख्या आयल भने, त्यो कामाख्या आयलमा चाहिँ जसरी चाहिँ कुनै उपभोक्ताले चाहिँ यसरी पानी मिसियो, सेतो पदार्थ देख्ने बित्तिकै चाहिँ मिसियो भनेर भन्नुको कारण चाहिँ जे पहेँलो देखे त्यसलाई सुन भने जस्तै हो।
हो, फिज जस्तो आयो भन्नु।
तर तपाईँहरूले टिभीमा एउटा पित्तललाई देखायो सुन भन्यो भने त मैले हो भन्नु पर्यो, किन भन्दाखेरि त हामीसँग कसी लाउने त छैन। तर तपाईँले प्रत्यक्ष त्यसलाई चाहिँ के गरे चाहिँ ल्याब टेस्ट गर्ने होइन।
अनि त्यसकै टेस्टको लागि आएको सर हामी त इन्भेस्टिगेसन।
त्यो मैले एकदम
तपाईँले भन्नुभयो नि प्रत्येक पहेँलो पदार्थलाई सुन नभने जस्तै प्रत्येक फिन्सलाई साबुनको फिन्स त हामी भन्दैनौँ नि त, होइन?
हो, मैले एउटा त्यस कारणले मैले के भने के हुँदो रहेछ भन्दाखेरि त्यसको चाहिँ मैले पर्टिकुलर कुरा गर्छु। त्यसमा जुन त्यति बेला तपाईँले अहिले जुन कामाख्याको नाउँ लिनु, त्यति बेलाको घटना चाहिँ के रहेछ भनेपछि त्यो जुन बाइकको चाहिँ जुन होन्डाको साइन भन्ने बाइक छ नि, BS4 मोडलको चाहिँ एउटा यस्तो किसिमको चाहिँ मतलब सिस्टम रहेछ त्यो जेनेरेसनमा।
BS4 model
केही गरी पेट्रोल भर्दाखेरि, फेरि पेट्रोल भर्दाखेरि पनि हाम्रो चाहिँ पेट्रोल भर्ने पनि चाहिँ हामीले चाहिँ उपभोक्तालाई या चाहिँ बाइक किन्ने या गाडी किन्ने चाहिँ मतलब चाहिँ विक्रेताहरूले उपभोक्तालाई चाहिँ तेल भर्दाखेरि चाहिँ उसले दिएको चाहिँ स्पेसिफिकेसन जुन उसले किताब दिन्छ त्यो किताबलाई अध्ययन गरेर कति तेल भर्ने भन्ने हुन्छ।
more than enough,
मैले अलिकति यसलाई चाहिँ डाइभर्ट गरेँ, किन भन्दाखेरि तेल आफैमा चाहिँ एउटा ग्यासमा परिणत हुन्छ। त्यो ग्यास परिणत हुनेलाई ग्यासलाई चाहिँ खाली गर्न कमसे कम पनि 5 देखि 10% त्यसको चाहिँ एउटा चाहिँ त्यो blank space हावा खेल्नको लागि राखेको हुन्छ।
blank space
हामीले त्यसलाई फुल गरेर राख्यौँ भने हाम्रो त कस्तो भन्दाखेरि चिउरा राखेर चाहिँ हल्लाको जस्तो फुल गरेर राख्यो भने त्यसले पनि बिस्तारै तात्दै जान्छ। फेरि एउटा के छ भन्दा तेल भनेको चाहिँ जाडो महिनामा चाहिँ त्यसको डेन्सिटी घनत्व कम हुन्छ, जाडो भयो भने, गर्मी भयो भने घनत्व तपाईँले 10 लिटर हाल्दा फुल छ, हिट जेनेरेट होइन कि त्यो चाहिँ के भन्दाखेरि एटमोस्फियर र त्यस ट्याङ्कीमा तातो हुने बित्तिकै त्यो चाहिँ पातलो हुन्छ, पातलो हुने बित्तिकै पोखिन्छ।
भनेको हिट जेनेरेट हुन्छ।
10 भर्दा मेरो पोखेको थिएन, एकैछिन मेरो पोख्यो भन्नुको मतलब के हो भने त्यो चाहिँ तेलको चाहिँ घनत्व चाहिँ के भन्दाखेरि टेम्परेचर बढ्यो, बढ्ने बित्तिकै त्यसको चाहिँ त्यो चाहिँ के भन्छ पातलो हुने बित्तिकै बाहिर निक्ल्यो। हो त्यस्तो भरि गरेर हाल्दाखेरि बाहिर निक्लिने बेलामा जुन ओभरफ्लो, त्यहाँ पनि ओभरफ्लोको पाइप हुन्छ ट्याङ्कीमा एउटा चाहिँ, किन भन्दाखेरि ट्याङ्कीबाट बाहिर नचिर्नु, त्यो बाहिर निक्ले इन्जिनमा लाग्यो भने आगो लाग्न सक्छ भनेर त्यसलाई न्यूनीकरण गर्नको लागि त्यसभित्र नै एउटा ओभरफ्लो पाइप दिया हुन्छ एउटा रेन्जभन्दा त त्यो ओभरफ्लो पाइपबाट जाने बेला एउटा फिल्टर राखेको हुँदो रहेछ। त्यो फिल्टरबाट चाहिँ के चाहिँ सेपरेटर गर्दो रहेछ भन्दाखेरि त्यसले कलरलाई पनि सेपरेसन गरेर चाहिँ पछि तरल पदार्थमा सेतो भए जस्तो देखिँदो रहेछ। उपभोक्तालाई के त्यो पेट्रोल हो, त्यो उपभोक्तालाई चाहिँ तपाईँलाई त्यो 100% पेट्रोल हो।
त्यो पेट्रोल हो, पेट्रोल त्यो कति पर्सेन्ट पेट्रोल हो?
के हो भन्दा त्यसको चाहिँ मैले भन्ने होइन, त्यो घटनालाई लिएर ल्याबमा गयौँ, अनुसन्धान निष्पक्ष ल्याबमा जाँदाखेरि पेट्रोलमा हुने गुणहरू सबै जुन पेट्रोलको प्राविधिक रूपले हुनुपर्ने गुणहरू हुन्छ नि त्यसको चाहिँ साइन्टिफिक हुनुपर्ने,
होइन, विभिन्न टेम्परेचरमा तत्पश्चात चाहिँ चेक पनि गरियो।
म यसलाई कम्प्लिट त्यो सबै किसिमले त्यसमा भएको चाहिँ केमिकल स्पेसिफिकेसन, केमिकल प्रोपोर्सनलले गर्दा त्यो तेलै। तर कामाख्यालाई चाहिँ आफ्नो कन्फिडेन्स के थियो भने उसले आफ्नो ट्याङ्की पनि हेऱ्यो, त्यसमा एक थोपा पानी छैन। उसले आफ्नो सबै कुरा अध्ययन गरिसकेपछि यो काहीँ न काहीँ यो मेसिनेरी फल्ट हुन्छ भनेर यो मेसिनेरी फल्टको लागि उहाँले आफैले चाहिँ जुन अनुसन्धान गरे र यो यसको लागि चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ बागमती पेट्रोलियम डिलर एसोसिएसन भन्ने पनि हुनुहुन्छ, त्यो संस्थाले र उहाँहरू मिलेर जुन अनुसन्धान गरेर अनुसन्धानका फ्याक्ट जुन ल्याउन सक्नुभयो, यसले पनि के छ भन्दा के देखिन्छ भन्दा सबै कुरा चाहिँ जुन जति अफवाह फैलेको त्यति अफवाह मात्रै होइन। फेरि म पानी हुँदैन म भन्दिनँ, पानी हुनसक्छ बर्खामा, तर त्यो पानी हुन्छ भनेर नै हाम्रो चाहिँ के छ भन्दा हाम्रो कार्यविधिमा चाहिँ बिहान उठ्ने बित्तिकै तेल नाप्दाखेरि एउटा चाहिँ ओइल पेस्ट भन्ने, ओइल पेस्ट वाटर पेस्ट भन्ने हुन्छ। के गरी पानी छ भन्ने बित्तिकै त्यो पेस्ट हाल्ने बेलामा चाहिँ तपाईँको चाहिँ पिङ्क कलरको देख्छ, त्यो पिङ्क कलर देख्छ। र विक्रेता नियमावलीमा पनि एउटा के व्यवस्था छ भने वर्षको एकचोटि अनिवार्य ट्याङ्क सफा गर्नुपर्ने छ। त्यो ट्याङ्क सफा गरेको चाहिँ तब हामीले चाहिँ निगममा जानकारी गराएर या प्रतिनिधि बोलाएर गरिसकेपछि मात्रै उहाँले चाहिँ अर्को पालि चाहिँ आउने बेलामा सप्लाई दिन्छ, नभए सप्लाई नदिने व्यवस्था पनि छ। म अरू दावाका साथ भन्छु, च्यालेन्जको साथ भन्छु, अहिले पेट्रोल पम्पमा जुन मिसावटको कुराहरू, गुणस्तरको कुराहरू, नापतोलको कुराहरूलाई चाहिँ लिएर चाहिँ च्यालेन्ज गर्छ भने मेसिनेरी फल्ट मेसिनरी फल्ट बाहेक अरू कुराको मानवीय जुन नियतवश गर्ने कुरालाई छैन भन्ने पनि म यहाँको टिभी मार्फत आह्वान गर्छु।
नेपाल आयल निगमका प्रवक्ता मनोज ठाकुरले 55 वर्षदेखि पेट्रोलियम पदार्थ आयात गरिरहेको नेपाल आयल निगमले सन् 2019 देखि युरो 6 मापदण्डको पेट्रोल डिजल भित्राउने गरेको साथै आईओसी मार्फत जस्तो प्रकारको जस्तो गुणस्तरको पेट्रोल आउँछ सोही प्रकृतिको पेट्रोल अधिकृत विक्रेताहरूमा पठाउने गरिएको जानकारी दिनुभयो। उहाँले कामाख्या आयल स्टोरको पेट्रोलमा मात्र नभई देशैभरका कुनै पनि पेट्रोल पम्पहरूमा मिसावट नरहेको चुनौती प्रस्तुत गर्नुभयो। उपभोक्ताहरूलाई कुनै पनि पेट्रोलियम पदार्थको रिफाइनरीमा उत्पादन हुँदै गर्दा पेट्रोलको कलर वाटर अर्थात् कलरलेस हुने गरेको पछि आयल निगमले नै कलर एड गर्ने गरेको जानकारी दिनुभयो। उनका अनुसार पेट्रोलको ओरिजिनल कलर कलरलेस अर्थात् वाटर कलर नै हो। उहाँले काठमाडौँ उपत्यकाका हरेक पेट्रोल पम्पहरूमा आयल निगमले नियमित चेक जाँच गर्ने गरेको र यहाँहरूलाई कुनै पनि आशंका लागेमा यहाँहरूले पनि आयल निगमलाई सम्पर्क गर्न अनुरोध गर्नुभयो। उहाँका अनुसार कामाख्या आयल स्टोरमा कुनै पनि प्रकारको मिसावट नभएको जानकारी दिनुभयो। प्रवक्ता ठाकुरले आफ्नो सवारी साधनको ट्याङ्की सफा गर्न अनुरोध गर्दै प्रत्येक आयल स्टोरहरूले वर्षमा एकपटक र नेपाल आयल निगमले 2 वर्षमा एकपटक आफ्नो पेट्रोल भण्डारण गर्ने ट्याङ्की सफा गर्ने गरेको जानकारी दिनुभयो। उहाँका अनुसार कामाख्या आयल स्टोरको पेट्रोलमा देखिएको सेतो पदार्थ पनि पूर्ण रूपमा पेट्रोल रहेकोले कुनै पनि आशंका नगर्न र कुनै पनि आशंका लागेमा वाटर फाइन्डिङ पेस्ट लगाएर चेक गर्न र पम्पमा राखिएको नापतौल यन्त्रको प्रयोग गर्न समेत प्रवक्ता ठाकुरले अनुरोध गर्नुभयो।
श्रावण 6 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 32 मा रहेको कामाख्या पेट्रोल पम्पमा एकजना व्यक्तिले रुमर फैलाउनु भयो कि पेट्रोल, हाम्रो पेट्रोल नेपाल आयल निगमबाट जाने पेट्रोलमा अथवा चाहिँ कामाख्या आयल स्टोरमा रहेको पेट्रोलमा चाहिँ फिज पानी जस्तो देखियो भनेर चाहिँ यो प्रकारको चाहिँ रुमर्स भनौँ अथवा त्यो प्रकारको समाचार आइसकेपछि आम नागरिकहरूमा भ्रम सिर्जना नहोस् वा आम नागरिकहरूले पनि सत्य तथ्य यथार्थ कुरा के हो भनेर चाहिँ जानकारी प्राप्त गर्नुहोस् भनेर हामीले यो रिपोर्टिङ गरिरहेका छौँ। यो रिपोर्टिङ मात्रै होइन, यो चाहिँ हामीले गरेको इन्भेस्टिगेसन पनि हो र त्यो र्युमर र फ्याक्ट के हो त भनेर आम नागरिकहरूलाई जानकारी पनि दिने हाम्रो प्रयत्न हो। त्यसकारणले हामी यति बेला नेपाल आयल निगममा छौँ, जसले चाहिँ अन्य आयल स्टोरहरूलाई नेपालभरिका करिब 1400 भन्दा बढी आयल स्टोरहरूलाई चाहिँ उहाँहरूले तेल वितरण गर्नुहुन्छ। के वास्तवमा चाहिँ त्यो फिज जस्तो पदार्थ के हो, त्यो कसरी आउँछ वा त्यो पानी नै हो कि तेल हो त, यसको पनि हामी फ्याक्ट चेक हामीले पनि गरिसकेका छौँ। यसको चाहिँ ल्याब रिपोर्ट यहाँ दर्शक महानुभावहरूले देखाइ पनि सकेका छौँ। यति बेला हामीसँग नेपाल आयल निगमका प्रवक्ता मनोज ठाकुरजी हुनुहुन्छ। सर नमस्कार।
नमस्ते।
सर, अब यहाँहरूले पनि सुन्नुभयो होइन, लामो समयदेखि चाहिँ विभिन्न कोणबाट नेपाल आयल निगममाथि वा विभिन्न पेट्रोल पम्पहरूमाथि चाहिँ आक्रमण भनौँ अथवा चाहिँ यहाँहरूले पनि खासै विज्ञप्ति जारी गरेको पनि देखिँदैन होइन ती सम्बन्धमा। त्यस कारणले हाम्रो यो इन्भेस्टिगेसन चाहिँ हामी आफै पनि फिल्डमा गएर वास्तविकता के हो, यसको फ्याक्ट के हो, यसको चाहिँ त्यो एक्सप्लोर गर्न खोजिरहेको छौँ। आजको विषय चाहिँ पेट्रोलसँगै होइन, कुनै पनि व्यक्तिले चाहिँ आफ्नो भेहिकलमा पेट्रोल हालिसकेपछि त्यो पेट्रोलसँगै आउने फिज जस्तो पदार्थ पानी हो वा पेट्रोल हो त, यसको फ्याक्ट चेक हामीले गरिसकेका छौँ। तपाईँले अब चाहिँ तपाईँको कोणबाट, प्राविधिक कोणबाट चाहिँ यो के हो, यो कसरी आउन सक्छ र यो र्युमर्स हो कि यो फ्याक्ट हो त?
सर्वप्रथम त यहाँलाई जानकारी के गराउँ भने नेपाल आयल निगमले भनौँ न 55औं वार्षिक उत्सव मनाइसकेको छ र त्यो बेलादेखि नै हामीले पेट्रोलियम पदार्थको आयात गरिरहेका छौँ होइन। आयात गरेर हाम्रा आधिकारिक विक्रेता मार्फत चाहिँ सर्वसाधारणका बिक्री वितरण गरिरहेका छौँ, अधिकृत विक्रेता।
अधिकृत
र यहाँले भन्दै गर्दाखेरि जुन पेट्रोलको जुन यहाँले समस्या भन्नुभयो, जुन भनौँ उपभोक्ताहरूले चाहिँ बारम्बार यो कुरा उठाउने गर्छ, यो बुझ्न के जरुरी छ भने नेपाल आयल निगमले 2019देखि नै युरो 6 मापदण्डको पेट्रोल डिजेल हामीले भित्राउने गरेका छौँ होइन।
युरो 6
युरो 6 मापदण्डको 2019बाट नै, अप्रिल 2019बाट चाहिँ हामीले युरो 6 मापदण्डका पेट्रोल डिजेल हवाई इन्धन हजुर भित्राउने गरेका छौँ।
करिब 6 वर्ष अगाडिदेखि,
र त्यही युरो 6 मापदण्डको पेट्रोल डिजेल चाहिँ हामीले उपभोक्तामा चाहिँ हाम्रो आधिकारिक विक्रेता मार्फत चाहिँ बिक्री वितरण गर्ने गरेका छौँ। र कहिलेकाहीँ के सुनिन्छ भने जस्तै यहाँले भन्नुभयो साउन 4 गतेको कामाख्या आयलमा चाहिँ 6 गते चाहिँ सेतो देख्यो, त्यो देखिसके पश्चात हामी कहाँ पनि खबर आयो।
6 गतेको
हामीले चाहिँ हाम्रो गुणस्तर विभाग छ यहाँ, गुणस्तर अनुगमन विभाग, उहाँ
तपाईँहरूले त्यही दिन गर्नुभयो होइन त्यसको?
त्यही दिन हामीले त्यहाँ फिल्डमा के रहेछ त वास्तविकता भनेर हेर्न पठायौँ। त्यो हेर्दाखेरि जुन हामीले डिस्प्याच गरेको छौँ, हाम्रो डिपोबाट जे डिस्प्याच भएको छ उहाँको ट्याङ्कमा चेक गर्दाखेरि चाहिँ सेम त्यो रेन्जभित्र नै छ, सेम छ।
सेम छ
भनिसकेपछि
भनेको तपाईँको नेपाल आयल निगमबाट जस्तो प्रकारको, जस्तो प्रकृतिको, जस्तो गुणस्तरको, जस्तो चाहिँ नि त्यहाँ हुनुपर्ने चाहिँ क्वालिटीको छ, त्यो क्वालिटी सेम क्वालिटी तपाईँले भेट्नुभयो? भेट्नुभयो सर?
सेम क्वालिटीको छ उहाँहरूको ट्याङ्कमा चेक गर्दाखेरि।
होइन,
अब यहाँ कुरा के रह्यो भने उपभोक्ताले के भन्नु, त्यो उजुरी मैले एउटा
ट्याङ्कको मात्रै कुरा गरेको छैन सर मैले, ट्याङ्कमा होइन, त्यो बाइकको।
म बाइकको पनि भन्दैछु। बाइकमा कस्तो हुन्छ भने यहाँले पुरै तेल त्यही बाइकमा ट्याङ्क पम्पमा राख्नुभयो कि अन्त अन्त पम्पमा पनि राख्नुभयो, र यहाँले ट्याङ्क पहिला टेक्निकल कुरा के बुझ्न जरुरी छ भने एउटा कुनै पनि बाइकको टेक्निकल स्पेक हामीले बाइक खरिद गर्न जाउँ त्यहाँ त्यसको म्यानुअल दिएको हुन्छ। म्यानुअलमा के भन्या हुन्छ भने त्यो ट्याङ्कको क्यापसम्म नै हामीले तेल भर्नु हुँदैन। हामीले तेल चाहिँ कहाँसम्म भरेका छौँ त? त्यहाँ त भ्यापर बन्ने स्पेस हुन्छ नि, त्यहाँ त्यो भेपर बन्ने स्पेस पनि हामीले फिल गरिदियो भने त्यहाँबाट के हुन्छ भने ओभरफ्लो भएर त्यहाँ ओभरफ्लो हुने पाइप हुन्छ। त्यो ओभरफ्लो भएर आउँदाखेरि चाहिँ त्यहाँ क्यानिस्टर भन्ने डिभाइस हुन्छ, त्यसले के गरिदिँदो रहेछन् भने त्यो पेट्रोलको कलर चाहिँ चेन्ज हुँदो रहेछ त्यहाँ, त्यो चाहिँ पानी जस्तै देखिन्छ, त्यो पेट्रोल नै हो।
ए
हामीले पनि ल्याबमा हाम्रो जति पनि ट्याङ्क ट्रक बजारमा हामी पठाउँछौँ 100% प्योर पेट्रोल हो, कलर मात्रै चाहिँ व्हाइट देखिएको हो।
त्यो 100% पेट्रोल हो सर, त्यो प्योर पेट्रोल हो त्यो?
र म आम उपभोक्तालाई के पनि जानकारी गराउन चाहन्छु भने कुनै पनि पेट्रोलियम पदार्थ रिफाइनरीमा उत्पादन हुँदै गर्दा त्यो वाटर कलर नै हुन्छ। जुन यहाँ हामीले बोतलको पानी हेर्छौँ त्यो पानी कलरकै हुन्छ र त्यसलाई छुट्याउनलाई मान्छेले थाहा पाओस् पेट्रोल कस्तो रङको हुन्छ भनेर त्यो थाहा पाउनको लागि रिफाइनिङ भइसके पश्चात चाहिँ त्यसमा चाहिँ त्यो कलर एड गर्ने हो।
ए
त्यो पेट्रोल चाहिँ रातो रङको हुन्छ है भन्न चिन्नको लागि पेट्रोल रातो हुन्छ, डिजल चाहिँ
ए ए सर, पेट्रोलको ओरिजिनल कलर चाहिँ के हो?
पानी नै, पानी जस्तै कलरलेस हो, एकदम कलरलेस, जस्तो तपाईँले पिउने पानी हुन्छ नि सेम त्यही कलर हो पेट्रोल।
व्हाइटिस, कलरलेस।
तर त्यो छुट्याउनको लागि एक पदार्थ डिजेलबाट पेट्रोल छुट्याउनको लागि, पेट्रोलबाट मट्टितेल छुट्याउनको लागि चाहिँ त्यसमा कलर। अहिले हामी कहाँ आउने मट्टितेल पनि हामीले सेतै पानी जस्तै पाउँछौँ, तर बजारमा यहाँ किन्न जानुभयो भने निलो पाउनुहुन्छ नि। हामीले के गर्छौँ भने हामीले रिसिभ गर्छौँ, रिसिभ गरेर त्यसमा कलरिङ गर्नुपर्छ, डाइङ भन्छ त्यसलाई, डाई गर्छौँ, डाइङ गरेर चाहिँ बजारमा हामीले किन एक अर्कामा मिसाउन नसकियोस्।
कलरिङ गर्नु। सर, अब यहाँलाई अझै गम्भीर प्रश्नतिर म लान गइरहेको छु होइन, यो चाहिँ यहाँहरूले जानकारी पनि दिनैपर्छ। काठमाडौँ उपत्यकामा रहेका होइन समस्त पेट्रोल पम्पहरूमा यहाँहरूले कति समयमा चाहिँ त्यहाँ हुनुपर्ने मापदण्ड छ कि छैन भन्ने कुराको जानकारी, त्यहाँको ट्याङ्की चाहिँ सफा छ वा छैन भन्ने कुराको जानकारी, त्यहाँ चाहिँ मिसावट छैन भन्ने कुराको जानकारी कति कति समयमा यहाँहरूले आफ्नै पदाधिकारी आफ्नै प्रतिनिधि पुर्याएर गर्नुहुन्छ र त्यसको चाहिँ छड्के चेकिङ यहाँहरूले गर्नु चाहिँ गर्नुहुन्न सर?
हाम्रो गुणस्तर विभाग अन्तर्गतको जुन टोली छ, त्यहाँ टिम छ, दुईवटा युनिट छ, त्यसले
एभ्री डे
एभ्री डे काठमाडौँको एरिया सेलेक्ट गरेर प्रत्येक पम्पमा जुन उहाँहरूलाई छुट्याइएको हुन्छ, करिब करिब महिना दिनमा उहाँहरूले सबै पम्प ऱ्यान्डमली हरेक पम्पमा उहाँहरू जानुहुन्छ।
त्यो ऱ्यान्डमली
गइसके पश्चात चाहिँ यहाँ म यहाँलाई रिपोर्ट पनि देखाउन चाहन्छु। यस्तो प्रकारको
शनाखत गर्नुभयो यहाँले।
पम्पले पनि र सम्बन्धित हाम्रो कर्मचारीले पनि चेक गरेर उहाँको गुणस्तर के छ, उहाँको ट्याङ्कमा कति तेल छ, हाम्रो गुणस्तर ल्याबसँग सम्बन्धित र गुणस्तर विभागका हाम्रा कर्मचारीहरू चाहिँ प्रत्येक पम्पमा जानुहुन्छ।
यहाँ को को व्यक्ति जानुहुन्छ भन्नुहोस् त?
र गइसकेपछि
जानुभएन, कामाख्यामा जानुभयो यहाँहरू?
नै रेगुलर रूपमा चाहिँ रेगुलर रूपमा यहाँले हामी यहाँलाई डाटा चाहिन्छ भने डाटा पनि हामी उपलब्ध गराउँछौँ।
ए
हरेक पम्पमा हामी काठमाडौँमा चेक गर्छौँ डेली, दिनमा 4वटा 5वटा पम्पमा चाहिँ हामी पुगेकै हुन्छौँ।
डेली कतिवटा जानुहुन्छ दिनमा सर?
र हाम्रो उद्देश्य के हो भन्दाखेरि कुनै पनि भनौँ न ट्याङ्की राखिसकेपछि पहिले त्यो टेक्निकल कुरा अझै म यहाँलाई जानकारी गराउँ।
हजुर।
जमिन मुनि हामीले ट्याङ्की राखिसकेपछि डेली हामीले त्यसमा त निगमबाट तेल पठाउँछौँ होइन, पम्पमा चाहिँ एकैचोटिमा त त्यो बिक्री हुँदैन। त्यो बाष्पीकरणले गर्दाखेरि डेली त्यहाँ पानी बन्ने सम्भावना चाहिँ हुन्छ। त्यही भएर हाम्रो टिम जाँदाखेरि हामीले वाटर फाइन्डिङ पेस्ट लगाएर त्यो ट्याङ्क उहाँहरूको अन्डरग्राउन्ड ट्याङ्कमा चाहिँ हामीले चेक गर्छौँ कति छ त पानीको मात्रा। त्यो पानी चाहिँ हामीले उहाँहरूलाई क्लिन गर्न लगाउँछौँ।
ए
हरेक वर्ष चाहिँ उहाँहरूले आफ्नो ट्याङ्क क्लिन गर्नै पर्छ, त्यो उहाँहरूले गर्दै आउनुभएको छ। र कहिलेकाहीँ कस्तो हुन्छ भने ट्याङ्क त उहाँहरूले क्लिन गर्नुभयो पम्पले, सम्बन्धित उपभोक्ताले पनि आफ्नो बाइकको ट्याङ्क अथवा गाडीको ट्याङ्क चाहिँ कति समयमा क्लिन गर्नुभएको छ त्यो क्लिन गर्न पनि जरुरी छ।
हजुर।
किनभने त्यहाँ पनि बाष्पीकरण हुन्छ नि त, ट्याङ्कमा पनि त्यहाँ पनि पानी बनेर त्यहाँ चाहिँ बसिरहेको हुन्छ। त्यहाँ यहाँले कार्बोरेटरमा अलिकति खोलेर हेर्नुहोस्, त्यहाँ सुरुमा सेतो जस्तो आउँछ। भनेपछि कति फ्रिक्वेन्टली हामीले त्यो गरेका छौँ त? सबै दोष हामीले के गरेका छौँ त भने कि आयल निगमलाई कि जो पेट्रोलियम व्यवसायी हुनुहुन्छ उहाँहरूलाई हामीले दोष थुपारिदिने र बाइकमा तेल हाल्यौँ, तेल हालेपछि
नेपाल आयल निगमले चाहिँ त्यो ट्याङ्की सफा गर्ने गर्छ कि गर्दैन सर? नेपाल आयल निगमले
नेपाल आयल निगमले पनि सेड्युल बनाएर आफ्नो ट्याङ्कीहरू सफा गर्ने गरेको छ।
पुरै गर्नुहुन्छ यहाँहरूले?
हजुर, होइन, 2 वर्षमा।
वार्षिक रूपमा गर्नुहुन्छ होइन? 2 वर्षमा एकचोटि गर्नुहुन्छ यहाँहरूले।
र हाम्रो कस्तो
यहाँहरूले दिने तेल रिफाइन्ड तेल हो?
एकदम आइओसीले हामी कहाँ जस्तो तेल पठाउँछ हामीले त्यही तेल नै हाम्रो गुणस्तर र परिमाण चेक गरेर त्यही तेल हामीले पठाउँछौँ। र हामीले ल्याबमा अझ हामीले के गर्छौँ भने बोइलिङ पोइन्ट हुन्छ, पेट्रोलमा मिसावटयुक्त छ कि छैन भन्ने चेक गर्नलाई चाहिँ हामीले फाइनल बोइलिङ पोइन्ट त्यो चेक FBP भन्छौँ हामीले, त्यो चेक गर्छौँ।
फाइनल FBP।
हो, त्यो फाइनल बोइलिङ पोइन्ट पनि प्रत्येक ट्याङ्करको प्रत्येक च्याम्बरको हामीले टेस्ट गर्छौँ हाम्रो ल्याबमा। त्यो टेस्ट पास भइसकेपछि बल्ल हामीले चाहिँ बजारमा पठाउँछौँ त्यसलाई। र टेस्ट गर्दाखेरि यहाँलाई म जानकारी गराउँ, हामीले जुन यो डिस्टिलेसन प्रोसेसबाट हामीले टेस्ट फाइनल बोइलिङ पोइन्ट निकाल्छौँ, त्यहाँ जुन हामीले कलेक्ट गर्छौँ नि, भल्युम कलेक्ट गरिसकेपछि त्यो हेर्नुहुन्छ त्यसको कलर पनि व्हाइट हुन्छ।
हजुर। ए
डिस्टिलेसन गरिसके पश्चात चाहिँ पेट्रोलको कलर चाहिँ व्हाइट, पानी कलर व्हाइट नै हुन्छ।
वाइट हुन आउँछ।
त्यही भएर सेतो आयो भन्दैमा यो पेट्रोलै होइन भन्न चाहिँ मिल्दैन।
सर, अब अन्तमा आम दर्शक महानुभावहरू जो चाहिँ यो र्युमर्सको पछाडि लाग्नुहुन्छ र तत्पश्चात चाहिँ समग्र पेट्रोल पम्पहरूमाथि अथवा समग्र आयल निगममाथि पनि आएको चाहिँ एक प्रकारको नेगेटिभ सोच्नु पनि होला, उहाँहरूका लागि अथवा चाहिँ कस्टमर्सहरूका लागि काठमाडौँ उपत्यकाको, मैले अब बाहिर कुरा गरेँ, काठमाडौँ उपत्यकाका यहाँले त प्रत्येक चेक गर्नुभएको छ, अहिले नेपाल आयल निगमले चेक गरेको छ, खतराको सूचीमा रहेका पेट्रोल पम्पहरू कतिवटा छन् वा छैनन् र यहाँले इन्स्योर गरिदिनु पर्यो, विश्वस्त गरिदिनु पर्यो कि काठमाडौँ उपत्यकाका कामाख्या लगायतका पेट्रोल पम्पहरूले रिफाइन्ड हामीले जस्तो दिएका छन् त्यस्तै तेल बेचिरहेको छ भन्ने कुराको इन्स्योर चाहिँ गर्न सक्नुहुन्छ?
म एकदम 100% यहाँलाई इन्स्योर गराउँछु, किनभने नेपाल आयल निगमले जुन आयात गरिरहेको छ, अहिले त झन् हामीले पाइपलाइन मार्फतै आयात गरिरहेको छौँ डिजल, पेट्रोल, मट्टीतेल सबै। र निकट भविष्यमा हामीले चाहिँ हवाई इन्धन पनि त्यही पाइपलाइनबाट हामीले आयात गर्ने हो। भनिसकेपछि निगममा जुन प्रडक्ट आउँछ, हामीले जे तेल रिसिभ गर्छौँ त्यही तेल नै हामीले गुणस्तर त्यसको परिमाण चेक जाँच गरेर हाम्रो आधिकारिक विक्रेता कहाँ पठाउँछौँ र उहाँहरूले पनि हामी निगमले जे तेल पठाएको छ त्यही तेल नै आम उपभोक्तालाई चाहिँ दिने गर्नुभएको छ।
इन्स्योर गर्नु भएन काठमाडौँ उपत्यकाको हकमा,
एकदम 100 काठमाडौँ उपत्यका मात्र होइन कि म नेपालभरिकै कुरा गर्छु, किनभने अहिले पेट्रोलियम पदार्थमा मिसावट छैन, त्यति चाहिँ म 100% भन्न सक्छु एकदम
त्यो ग्यारेन्टी हो तपाईँको? दर्शकहरू, उहाँले ग्यारेन्टी च्यालेन्ज पनि गर्नुभएको छ। तपाईँले दर्शक महानुभावहरू मात्रै होइन कि म आम उपभोक्ताका व्यक्तिहरूलाई पनि भन्न चाहन्छु कि नेपाल आयल निगमको प्रवक्ता मनोज ठाकुरज्यूले सार्वजनिक रूपमा च्यालेन्ज गर्नुभएको छ कि नेपालका कुनै पनि अल ओभर नेपाल, काठमाडौँ उपत्यकाको मात्रै होइन कि नेपालभरिका, उहाँकै अगाडि छु म यति बेला दर्शक महानुभावहरूलाई जानकारी गराइरहेको छु, नेपालभरिका कुनै पनि आयल स्टोरबाट प्रदान गरिने पेट्रोलियम पदार्थमा मिसावट छैन, जिरो छ, तपाईँहरूले ढुक्क भएर प्रयोग गर्न सक्नुहुन्छ।
हो एकदम। र अर्को कुरा के, जुन यहाँ सेतो पदार्थ भन्नुभयो नि, त्यो पनि पेट्रोल नै हो। कहिलेकाहीँ के हुन्छ भने इभ्यापोरेसन भएर तपाईँको ट्याङ्कमा चाहिँ पानी बन्न सक्छ। रेगुलर म सवारी प्रयोगकर्तालाई के भन्न चाहन्छु भने आफ्नो पम्पलाई मात्रै दोष नदिउँ, निगमलाई मात्रै नदोष दिउँ कि हामीले आफ्नो दायित्व पुरा गरे, एज अ उपभोक्ता हामीले आफ्नो दायित्व पुरा गरेका छौँ कि छैनौँ, त्यो पनि एकदम ठुलो भनौँ न आफू कतिको हामीले सचेत उपभोक्ता छौँ त। मलाई दिएको मैले म्यानुअल, कसैले मैले बाइक किने अथवा गाडी किने भने हामीले म्यानुअल पढ्ने गरेका छौँ कि छैनौँ, म्यानुअलले दिएको इन्स्ट्रक्सन हामीले फलो गरेका छौँ कि छैनौँ, ट्याङ्कीमा हामीलाई सर्टेन भेपर स्पेस राख्न भन्छ त्यो राख्ने गरेका छौँ कि छैनौँ। भनेपछि हामीले आफ्नो दायित्व पुरा नगर्ने र अर्कालाई आक्षेप लाउनुभन्दा पहिला चाहिँ आफ्नो पहिला दायित्व पुरा गरौँ र त्यसपछि पनि केही हो स्वीकार गरौँ, त्यसपछि केही कमी कमजोरी देखिएछ भने त्यसपछि निगमले आफ्ना विक्रेतालाई चाहिँ कारवाही गर्न तत्पर छ एकदम।
नियम स्वीकार तत्पर छ होइन, तयार छ।
हजुर,
हस्, thank you so much sir, तपाईँको महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, कहिलेकाहीँ पेट्रोल पम्पहरूमा एउटा अर्को पनि रुमर आउने गरेको छ कि पेट्रोल चाहिँ पर्याप्त मात्रामा पेट्रोल पम्पहरूले पेट्रोल दिँदैनन् भन्ने प्रकारको रुमर पनि आउने गरेको छ। यो सम्बन्धमा पनि हामी अपरेसन गर्न गइरहेका छौँ। यति बेला हामीसँग चाहिँ बागमती पेट्रोल डिलर एसोसिएसनका अध्यक्ष अच्युत खड्काजी हुनुहुन्छ। उहाँले यसको एक्सपेरिमेन्ट गर्दै हुनुहुन्छ। 5 लिटरको पेट्रोल पम्पको हामी पेट्रोलको हामीसँग यति बेला मेजरमेन्ट गर्ने इक्विपमेन्ट छ, मेसिन छ। यसको बारेमा उहाँले ब्रिफिङ गर्नुहुनेछ। नमस्कार।
नमस्कार।
अब यो
अब यो सबै तेल कन्ज्युम गर्ने, तेल पेट्रोल डिजेल कन्ज्युम गर्ने साथीभाइ, अब ग्राहक वर्ग, भगवान् जे भन्नु नि भनौँ, उहाँहरूलाई चाहिँ के भने कुनै पनि पेट्रोल पम्पमा यस्तो भाँडो छ, हामीले बागमती पेट्रोल डिलर एसोसिएसनबाट यो उपलब्ध गराएका हौँ। यो उपलब्ध गराएको यसले चाहिँ 5 लिटर करेक्ट छ कि छैन, 5 लिटर करेक्ट छ कि छैन भनेर तपाईँहरूलाई चाहिँ हामी यो देखाउँछौँ।
यसले के काम गर्छ?
यो भाँडो चाहिँ तपाईँहरूले कुनै बेला ए तपाईँ एक्सपेरिमेन्टमा जानुहोस्, पहिला पुगेन भनेर गाउँ हल्ला नगर्नुहोस्, पुगेन भनेर होइन, किन पुगेन भनेर तपाईँहरूले अन the spot गर्नुहोस्, अनि त्यसपछि के के गर्नुपर्छ तपाईँहरूले गर्नुहोस्। तर के भने यहाँ यो भाँडोमा चाहिँ लेखेको छ, यो हामीले मगाएको भाँडो हो, 80,000 पर्छ यो। यसमा चाहिँ 5 लिटर यहाँ छ है, तपाईँको भाँडोमा हामी हालेर पनि देखाउन सक्छौँ। सबै यो 5 लिटरको घेरा यहाँ छ, त्यो घेरासम्म छ भने तपाईँहरू ढुक्क भएर जानुहोस्, त्यो
डाउट छैन कुनै।
नो डाउट। तपाईँहरूलाई चाहिँ मैले यो भन्न खोजेको के भने कुनै पनि पम्पमा यो भाँडो तपाईँले लिएर चेक गर्छु भन्नुभयो भने it is available.
Check गरौँ हामी दर्शकहरू, हामी यो चेक गर्न गइरहेका छौँ कि वास्तवमै 5 लिटरमा 5 लिटर जान्छ कि जाँदैन भनेर हामी चेक गर्न गइरहेका छौँ।
यहाँ राख्ने यहीँ राखेर गर्नु, चेक गर्नु गएको छ। अब त्यसपछि हामी तपाईँहरूलाई अर्को डेमोसन 5 हाल्न
5 लिटर तेल हाल्नुहोस् यहाँनिर,
हामी डेमो गरेर देखाइन्छौँ। तपाईँहरूको यो 5 लिटरको तेल यहाँ यो घेरामा छ कि छैन त्यो। तर के भने
मिटर देखाउनुहोस्।
त्यो मिटर छ,
तल राख्यो भने
हुन्छ हुन्छ, होइन तल माथिबाटै हेर्नुपर्छ। तपाईँ 5 त्यहाँ हेर्नुहोस् है टाउको। अब त्यहाँ मलाई त्यहाँ यहाँ देखाउँछौँ, यो आयो नि, यहाँ हेर्नुहोस् है, यो ऊ हेर्नुहोस् है यहाँ।
रातोमा आउने
ल अब हेरौँ है, यहाँ हेर्नुहोस् है दर्शकहरू, यहाँ हेर्नुहोस्, त्यहाँ 5 लिटर पेट्रोल पुगिसकेको छ त्यहाँनिर।
अब होइन हो, अब यहाँ घेरा हेर्नुहोस्। अब यो कति बढी भयो भन्दाखेरि तपाईँहरूलाई हेर्ने तरिका यसरी नै हेर्न सकिन्छ। यो यसरी हेर्दाखेरि 5मा ल्याउनु अझ बढी छ, 5 लिटरको यो घेराभन्दा माथि नै छ नि। यहाँ यो देख्नुभयो, यो 5 लिटरको घेरा हो, योभन्दा नि माथि भइसकेपछि तपाईँहरूलाई एकुरेट मात्रै होइन, यो युनिभर्सल
एकुरेट छ यो, युनिभर्सली एग्रिड।
ट्रुथ, यो युनिभर्सल ट्रुथ हो यो। अब यो भाँडोबाट हामी यसरी देखाइसक्यौँ, यो तपाईँलाई यो पनि इन्भेस्टिगेसन गर्न लाग्यो।
र दर्शकहरू हेर्न सक्नुहुन्छ यहाँहरूले, हामीले यो पेट्रोल हाल्न लगायौँ र यति बेला यो 5 लिटरको पेट्रोल चाहिँ यहाँले देख्न सक्नुहुन्छ। यहाँहरूले 5 लिटरको पोइन्ट यहाँनिर छ, 5 लिटरको पोइन्टमा बराबर नै आएको छ यो पेट्रोल। र यहाँनिर यो यहाँले मिटरमा पनि यहाँ हेर्न सक्नुहुन्छ, मिटरमा पनि 5 लिटर देखाइएको छ।
5 लिटर।
5 लिटर पेट्रोल यहाँ पनि देखाइएको छ र यहाँ पनि देखाइएको छ। यो अनुसार भएको छ कि छैन भन्ने कुराको स्योर
जस्टिफाई स्योर स्योर। यो 5 लिटरको भाँडामा यो नापतोलको मापदण्ड अनुसार हामीले बाहिरबाट मगाएको भाँडा हो यो।
अब छोड्यो,
यो 5 लिटरको भाँडा र हाम्रो मिटरमा हेर्नुहोस्, हेरेर नापेर लानुहोस्, ग्राहकहरूले चित्त बुझाउनुहोस्, नापेर लानु पाइन्छ।
ए नापेर लान पाइयो होइन त, नापेर लान पाइयो नि।
नापेर लानु पायो, नापेर लानु पायो।
भने कुनै पनि ग्राहकले, दर्शक महानुभावहरू, तपाईँ यदि कामाख्या मात्रै होइन, नेपालभरिका जुनसुकै
हेर्छु भन्यो भने
नेपाली म जिम्मा लिँदिनँ मैले, नेपालभरिको
होइन, तपाईँले जिम्मा नले पनि नापेर लिनुपर्छ भन्ने कुराको सन्देश म यहाँलाई दिन चाहन्छु।
नापेर लिन
र काठमाडौँको हकमा कुनै पनि पेट्रोल पम्पमा जाँदाखेरि तपाईँले शङ्का लाग्यो भने यो मेसिन पाउन सक्नुहुन्छ।
शङ्का लाग्यो भने
काठमाडौँका पुरैमा यो भाँडो पाउन सक्नुहुन्छ, मेजर गर्ने भाँडो।
मेसिन होइन, भाँडो भाँडो यो।
यो भाँडोमा यहाँले चेक गरेर मात्रै, चेक नापतौल स्ट्यान्डर्डको आधारमा चेक गरेर मात्रै लानु होला।
नापतोल स्ट्यान्डर्ड
तपाईँलाई यदि शङ्का लाग्छ भनेदेखि, र शङ्का लाग्दैन भने ठिक छ, शङ्का लाग्छ भनेदेखि यो चेक गर्नका लागि भाँडो तपाईँले माग्नु होला। म दर्शक महानुभावहरूलाई यो जानकारी गराउन चाहन्छु, हामीले कामाख्या आयर स्टोरमा यो एक्सपेरिमेन्ट गरेका छौँ।
अब अर्को म एउटा डेमो गर्छु तपाईँहरूलाई। एउटा के भने यो भाइलाई हाल त त्यसमा तेल हाल, यही तेल हाल्नु हुन्छ, यताको लिनु, यताको लिनु, यहाँ हाल्न। अब हामी अब कस्तो गर्छौँ भने यो आलिङ्गबाट ठिक आएको आएन, it is correct छ कि छैन। हामी यो भाँडोमा हामी यो पहिला यो
भयो भयो भयो।
अलिकति यो हामीसित अहिले यो छ थर्मोमिटर, हामी सबै चेक गरेर लिन्छौँ क्या, चेक गरेर लिन्छौँ, चेक गरेर हाल्छौँ, चेक गरेर तपाईँहरूलाई दिन्छौँ। तर किन अफवाह बढी भयो क्या। अब यो टेम्परेचर हेर्नुहोस् है, यो
दर्शकहरू, यो टेम्परेचर नाप्ने थर्मोमिटर हामीसँग छ यति बेला। यो टेम्परेचर चाहिँ हामीले किन टेस्ट गर्न खोजिरहेका छौँ भन्दाखेरि आयल निगमबाट अधिकृत विक्रेताको रूपमा मान्यता प्राप्त गरेका आयल स्टोरहरूमा चाहिँ कस्तो प्रकारको पेट्रोल पाइन्छ भनेर हामी यसको एक्सपेरिमेन्ट गर्न गइरहेका छौँ।
हो उनीहरूले
यति बेला हामी कामाख्या आयल स्टोरमा छौँ र हामी यो चेक गर्न गइरहेका छौँ। चेक गर्नुहोस्।
यो अब यसरी हाल्ने है, यो टेम्परेचर लिनलाई यो हालेपछि अब हिजोको कति आयो तेल हाम्रो हिजो, अब टेम्परेचर यहाँ हेरेर देखाउनुहोस् कति आयो हाम्रो। यो अहिले 24 छ, कहाँ अहिले 28 हेर्नु त, 28बाट पनि बढ्दै गएको छ। यहाँ हेर्नु है, त्यो क्यामेरा तपाईँले जुम गरेर हेर्नुहोस्। यहाँ यो अहिले हाम्रो यो कति 29 28.5 छ, 29 पोइन्ट यहाँ 29 छ नि, यो 29 भयो, यो 30 भयो,
हो, 29, 28 पोइन्ट 29.5 छ।
ठ्याक्क 29मा छ, होइन 29मै छ।
दर्शकहरू यहाँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर यो पोइन्ट चाहिँ यहाँनिर
त्यो त्यहाँ यसरी हेर्न मिल्दैन, निकालेपछि जान्छ।
यो यहीँ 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 राखेर हेर्नुपर्ने हुन्छ।
ज्वरो नापे भयो जस्तो होइन यो।
यो यहाँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर
अब हिजोको बिल देखाउनु, हिजोको बिल देखाउनु।
पोइन्ट, यहाँनिर ब्ल्याक पोइन्ट देख्न सक्नुहुन्छ। यो 29, करिब 29 छ यो, होइन?
29 छ।
करिब 29 छ
अब यो हाइड्रोमिटर भयो, यो आयल निगमले पनि हामीलाई यसै गरी दिन्छ।
यो हाइड्रोमिटर।
यो हाइड्रोमिटर टेम्परेचर दुईवटा तेलले हामीले चेक गर्छौँ, उनीहरूले पनि त्यही लेखेर पठाउँछ। हामी कहाँ एउटा मिसिन बिलमा यस्तो लेखेको हुन्छ, यहाँ लेखेको हुन्छ। टेम्परेचर कहाँ छ भयो देखा त, ए टेम्परेचर कहाँ छ त्यो टेम्परेचर कहाँ छ?
दर्शकहरू
यो हिजोको हाम्रो कति अहिले आएको 29, अब अहिले कति छ त हामी कहाँ?
29।
यो 30 आएछ, हिजो 30 टेम्परेचरको आएको थियो। यो खिच्न त भाउ, यो हिजोको यो यो 30 होइन, यो यसमा फोकसिङ गरिदिनुहोस्।
यो कति गतेको हो? यो हिजोको
यो 29 आयो, 29 आएको भनेपछि एकदम राम्रो। यो 29 आयो नि टेम्परेचर। अनिखेर यो यसरी लेखेर आउँछ FBP
final boiling point,
filing boiling point यसरी लेखेर आउँछ। अनिखेर अब हामीले के गर्दैछौँ, यो डेन्सिटी यहाँ हेर्नुहोस् है, डेन्सिटी टेम्परेचर एफबिबी उनीहरूले पनि चेक गरेर दिएको, यो पकाएर यो फाइनिङ बोइलिङ पोइन्ट।
final boiling point.
अब यो भएन, यसरी हामीले सबै गर्छौँ। अनिखेर यो पेट्रोल हेर्नुहोस् है।
हामीसँग यति बेला यो पेट्रोल भनेको श्रावण 6 गते जुन प्रकारको चाहिँ रुमर आएको थियो, त्यही बाइक जुन बाइक BS4 bike थियो, BS4 स्ट्यान्डर्डको बाइक थियो, र त्यो बाइकबाट जुन सेतो पदार्थ चाहिँ बाहिर आयो भन्ने र त्यो प्रकारको रुमर आयो, अफवाह फैलाउन खोजियो र त्यो पेट्रोल चाहिँ यति बेला हामीसँग छ। यही पेट्रोल हो। यो petrol already that have been lab tested, होइन, भइसक्यो, ल्याब टेस्ट भइसकेको छ। यो ल्याब टेस्टको नतिजा हामी यहाँहरू देखाउन चाहन्छौँ। ल्याब टेस्टको नतिजा पनि हामीसँग छ। यो चाहिँ यो स्याम्पल टेस्ट हो र जुन चाहिँ सेतो पदार्थ पेट्रोल हो कि होइन भन्ने शङ्का थियो र पेट्रोल नै भएको प्रमाणित भएको ल्याब टेस्ट यति बेला हामीसँग छ।
आदरणीय दर्शकहरू, हामीले आजको यो विशेष श्रृङ्खलामा पेट्रोल पम्पलाई नै ठगी गर्ने गिरोहको पर्दाफास गर्यौं। यदि यहाँहरूले कुनै पनि पेट्रोल पम्पमा कुनै पनि पेट्रोल भन्दा बाहेकको मिसावट भएको पाउनुभयो भने यहाँहरूले हामीलाई खबर गर्नुहोला, यहाँहरूले नेपाल आयल निगमलाई खबर गर्नुहोला। यो श्रृङ्खलाबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।